एकदमै गलत। एउटा निर्दोष व्यक्तिलाई थुनामा राखिएको 9 वर्ष भइसक्यो होइन, कम्तीमा एउटा 10 वर्ष भइसक्यो। अब त हामी कानुनी रूपमा राम्रोसँग न्याय पाइन्छ भनेर हामी अगाडि बढिरहेका थियौँ, तर पाएनौँ। अब हामी चुप लागेर बस्नेवाला छैनौँ।
त्यो भनेको के गर्नुहुन्छ? सर्वोच्चको विरुद्ध तपाईँहरू लाग्नुहुन्छ र न्यायिक देशमा बसिसकेपछि तपाईँ पार्टीको जिम्मेवार व्यक्ति के गर्नुहुन्छ?
अब हामी हाम्रो माननीयज्यूको लागि हामी लड्छौँ र हामी सडकमा उत्रिँदैछौँ हामी।
जस्तो तपाईँहरूको भनाइ चाहिँ कस्तो के फैसला हुनुपर्थ्यो र के कहाँनिर कमजोरी भयो?
न्याय पाउनु पर्थ्यो। एउटा निर्दोष व्यक्ति थुनामा हुनुहुन्छ र उहाँलाई हामीले त अब आज राम्रो गुड न्युज आउँछ भनेर हामी फुलमालाका सहित उभिएका थियौँ, तर एकदमै गलत निर्णय भयो।
निर्देश
एकदम
भनेपछि एउटा रेशम चौधरीमाथि अन्याय भयो भन्ने तपाईँहरूको ठहर हो।
अन्याय भयो नि, एउटा निर्दोष व्यक्ति बसेको 9 वर्ष 10 वर्ष भइसक्यो, अनि हामीले कति सहने?
जस्तो अब तपाईँहरू चाहिँ अन्य केही कानुनी बाटाहरू पनि छन्, तपाईँहरूले चाहिँ कानुनविदहरूसँग थप छलफल गर्नु भएको छ कि? किन भन्दा लगभग लगभग कानुनी बाटाहरू त सर्वोच्चले नै गरिसकेपछि अब सकिएको जस्तो भयो।
कानुनी रूपमा हामी कानुनलाई मान्दै पनि हामी बसेका थियौँ, तर खै त न्याय पाउनु भएन उहाँले।
सकिएको छैन,
यसले तपाईँहरूलाई एउटा स्तब्ध तुल्यायो होइन?
जारी रहन्छ जबसम्म उहाँ छुट्नुहुन्न, जबसम्म उहाँले न्याय पाउनुहुन्न, हामी जारी राख्छौँ।
जारी रहन्छ, एकदम जारी रहन्छ, तबसम्म जारी रहन्छ।
यो
त्यो आन्दोलन भनेको कस्तो हुन्छ? अब तपाईँहरूको कसका विरुद्ध हुन्छ? सर्वोच्चका विरुद्ध हुन्छ अथवा सरकारका विरुद्ध हुन्छ अथवा कसका विरुद्ध?
न्यायको विरुद्ध
न्यायको विरुद्ध हुन्छ,
त्यो न्यायको विरुद्ध भनेको कसको एउटा प्रतिपक्ष त हुन्छ नि,
न्याय
यताउता भन्ने हुँदैन।
आन्दोलनको सुरुवात हो, आन्दोलन अगाडि बढ्ने क्रममा
हजुर, जबसम्म उहाँले न्याय पाउनुहुन्न हामी बस्दैनौँ। देशव्यापी आन्दोलन हुन्छ।
देशव्यापी आन्दोलन गर्नु
हजुर, अब यदि रेशम चौधरीजीलाई छुट्याइएन भने आगो बल्छ देशमा।
आगो बल्छ। जस्तो तपाईँहरू अब एक हिसाबले सरकारमा हुनुहुन्छ, अब यसको बारेमा पनि के सोच्नुहुन्छ? के छ, सरकारलाई दिएको समर्थन होला अथवा के होला?
यो केन्द्रीय कमिटीको बैठकले चाहिँ निर्णय गर्छ।
अब यो केन्द्र कमिटीको बैठकले निर्णय गर्छ।
हामी त्यसको लागि छुट्टै छलफल गर्दैछौँ। त्यसको लागि पनि
हजुर,
यति बेला यो फैसला आएको केही घन्टापछि तपाईँहरू माइतीघर मण्डलामा आउनु भएको छ। आजको यो अहिलेको कार्यक्रम चाहिँ खास के हो, के हुँदैछ, के गर्दै हुनुहुन्छ?
अघिदेखि भनिरहेको छु, रेशम चौधरीज्यू हाम्रो माननीयज्यूलाई न्याय चाहियो, न्याय पाउनुपर्छ उहाँले। एउटा निर्दोष व्यक्ति 9-10 वर्ष भइसक्यो भित्र राखेको,
यो आन्दोलन जारी राखिरहँदा तपाईँहरू अब कुन ढङ्गले चाहिँ आन्दोलनलाई अगाडि बढाइरहनु भएको छ? अब कुन ढङ्गले बढाउनु?
हामी शान्तिपूर्ण रूपमा आन्दोलन गर्छौँ।
शान्तिपूर्ण गर्छौँ।
शान्तिपूर्णले भएन भने हामी जस्तो सुकै आन्दोलनको लागि हामी उभिन तयार छौँ।
हो, मैले अघि भनेकै नि।
भनेपछि तपाईँहरू यो आन्दोलनका लागि जुनसुकै हदसम्म पनि जान सक्नुहुन्छ
एकदम एकदम
हो,
यदि न्याय नपाएको।
न्याय नपाएसम्म हामी जान्छौँ।
निर्दोष व्यक्तिलाई यसरी फसाउन पाइँदैन नि त।
तर अब कानुनी राज्यमा बसिसके पछाडि सर्वोच्चभन्दा माथि र सर्वोच्चले गरेको फैसलाका विरुद्धमा तपाईँहरू जानु भनेको त त्यो फेरि अलिकति न्यायोचित नहोला, जनताले पत्याउँछन् भने।
यो एउटा प्र्याक्टिस के हो भने यो पहिलोचोटि होइन, सर्वोच्चको फैसला पनि पुनरावलोकन भएको अवस्था छ।
हामी बारम्बार हामीले चुप लागेर बसेको थियौँ नि हिजोको दिनसम्म त।
त्यो कुरा चाहिँ यो कुरा चाहिँ तपाईँहरूले सुन्न जरुरी छ। सर्वोच्चले फैसला गरेको कुरा पनि तपाईँलाई म चाहिँ प्रमाणै दिनुपर्छ र फलानु केस भन्ने पनि भन्न सक्छु, तर सर्वोच्चले फैसला गरेको कुरा पनि निर्णय उल्टाएको छ। यसको लागि हामी सडकमा आजदेखि आन्दोलन सुरु भयो।
यतिन्जेल यति टाइम हामी कानुनलाई मानेरै, त्यो रुल्सलाई मानेर हामी चुप लागेर बसेको थियौँ कि उहाँले न्याय पाउनुहुन्छ, हामी किन अगाडि बढ्ने भनेर। तर अति भयो नि त, कति चुप लागेर बस्ने? यत्रो 9-10 वर्ष त हामीले चुप लागेर बसेको थियौँ नि त।